धनबहादुर राई चाहिँ हिजो काङ्ग्रेसको मान्छे अनि माओवादीमा आएर वडा सदस्य जित्नुभयो, अनि अहिले चाहिँ एमालेकोमा आएर अध्यक्ष जित्नुभयो 4 नम्बरदेखि। अहिले चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आएर चाहिँ मेयरको दावेदार गर्दै हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक छलाङ मार्ने मान्छे हो। उहाँले चाहिँ खासै विश्वास लागेन, लाग्दैन, आत्मीयता।
यो हर्कजीले बोल्नुभयो?
हजुर हजुर, उहाँले त्यसै नै भन्नुभयो। अनि त्यस पछाडि उहाँले के
तपाईँलाई अहिले रिस उठेर निना चन्द्रले टिकट नपाएर त होइन नि बोल्नुभयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँको अर्को कुरा के पनि भन्नुभयो भने श्रम संस्कृति पार्टीको सदस्यता लिँदै गर्दा खदा र माला लगाइसकेपछि बेलुका चाहिँ उहाँलाई स्ट्याटस चाहिँ खदा र माला लाए भन्दैमा श्रम संस्कृति पार्टीको त उयो हुँदैन नि, भइँदैन नि भनेर स्ट्याटस लेख्नुभयो। त्यो कुरोमा अलि मलाई चित्त बुझेन। म त्यही भएर उहाँलाई दिन्न, म निना सरलाई नै दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। हामी एक दुईजना होइन, हामी लगभग लगभग 20-25 जना थियौँ। सबैको सामूहिक रूपमा चाहिँ उसलाई कमिटमेन्ट गर्नै भएको हो। र भिडियो गरौँ अथवा कागज गरौँ न भन्न पर्दैन, मेरो त बोली एकचोटि बोलेपछि सक्यो भन्नुभयो र उहाँले चाहिँ बोल्नुभएको थियो।
भनेपछि हर्क साम्पाङ चाहिँ रुखो मात्रै बोल्छ, खस्रो मात्रै बोल्छ, झुटो चाहिँ बोल्दैन भनेर ब्रान्ड बनेको थियो नि, त्यो ब्रान्ड त सक्यो कि के भयो त अब?
हजुर, उहाँ चाहिँ यस्तो रहेछ, उहाँ चाहिँ कस्तो भने त्यो रातो माटो रहेछ क्या, अझै त्योभन्दा नै असली रूप रातो माटो मात्रै देख्यो, त्योभन्दा खतरा चाहिँ कालो माटो रहेछ। जब काठमाडौँ जानुभयो कालो माटोले छोएपछि त्यो चिप्लिँदो रहेछ क्या धेरै। उहाँको चाहिँ चिप्लिने बानी रहेछ क्या। उहाँको चाहिँ एउटा बोलीको टुङ्गो नहुने होइन, अलिक कस्तो छेपारो प्रवृत्तिको हुनुहुँदो रहेछ।
जसरी उहाँले निना चन्द्र अहिलेसम्म कुनै पार्टीमा हुनुहुन्थेन, एउटा दाग लाग्यो नि, एउटा पोलिटिकल रेप भन्न पनि मिल्यो होला कि। अब त्यो रेपिस्टलाई चाहिँ कारवाही गर्नु मिल्छ मिल्दैन
हामी कारवाही भन्दा पनि
कि के सजाय दिनुहुन्छ तपाईँहरू? उहाँहरूलाई पार्टीमै रहेर सजाय दिनुहुन्छ कि निस्केर दिनुहुन्छ, के गर्नुहुन्छ अब तपाईँहरू चाहिँ?
कारवाही भन्दा पनि विचारले कारवाही गर्ने हो। उहाँको विचारलाई जितेर उहाँको जुन किसिमको अहिले अराजक किमजोङ पाराको छ नि, उहाँको विचारलाई चिरेर लगेर जितेर चाहिँ जनता माझ धराने, जनतालाई जिताएर मन जितेर चाहिँ निना सरलाई अगाडि बढाउने हो,
तपाईँहरू पछि चाहिँ हट्नुहुन्न अब?
पछि हटिँदैन।
हजुर सर, तपाईँले अघि भन्नु पनि जसरी लिखित हामीले गऱ्यौँ न भन्नुभयो नि, तपाईँहरूलाई त्यतिखेर विश्वास लागेको थियो हर्कजीको?
मलाई चाहिँ खासै विश्वास लागेको थिएन उहाँको पहिलादेखि चाहिँ।
खास कसको जोडबलले तपाईँहरू त्यसरी बाटो बाटो टिका लगाएर पार्टी प्रवेश गर्नुभयो? कुनै कार्यक्रम नगरिकन, औपचारिक कार्यक्रम बिना?
यो बाटोमा भन्दा पनि हजुर, बाटोमा भन्दा पनि उहाँले पार्टी कार्यालयभित्र नै गरौँ भन्नुभएको थियो।
त्यो ग्रिन टी भनेको त बाटै जस्तो त छ नि।
उहाँको ग्रिन टी नै पार्टी कार्यालय रहेछ।